दर्शकवृन्द, अहिले हामी सिद्धार्थनगर भैरहवा स्थित यो बस पार्कमा आइपुगेका छौँ। हामी यहाँ सिद्धार्थ यातायात व्यवसायका हाम्रा अध्यक्ष सँन्जीब रोका, हाम्रा वरिष्ठ उपाध्यक्षसँग आज हामी सम्पर्क गर्दैछौँ। हामीलाई यो सिद्धार्थ बस पार्कको भित्र यो आजको यो बस व्यवसायको सम्बन्धमा केही जानकारी गराइदिनुहोस् न, के छ यहाँ, कतिको यातायातहरू भैरहवाबाट सुचारू भइरहेछ तपाईँहरूको?
वास्तवमा भन्नुपर्दाखेरि यात्रुहरूको सङ्ख्या एकदम न्यून भइसकेका छन् र यातायात पनि त्यति राम्ररी सञ्चालन भएको अवस्था छैन। किन अब राज्यले नै अब भोलिबाट गाडी नचल्ने भनेर लामो दूरीको त अहिले नाइटहरू हाम्रो कुनै पनि भैरहवाबाट बाहिर जान बन्द भइसक्यो र सानो दूरीका गाडीहरू सञ्चालनमा छन्। राज्यको एउटा कसरी सञ्चालन गर्ने भन्ने नीति अझै प्रष्ट आइसकेको नहुनाले गर्दाखेरि एउटा जिल्ला र अर्को जिल्ला भन्ने कुराहरू आएका छन्। तर अब यो कोरोना सङ्क्रमणलाई लिएर हामीहरूले अब यस बस पार्कभित्र आफ्ना गाडीहरूमा हामीहरूले यो कीटनाशक औषधि यो होइन एन्टिभाइरस मतलब औषधि अब के हो भन्ने कुरा त औषधि अझसम्म कसैले पत्ता लगाएको पनि छैन होइन।
जे होस् तपाईँहरू आफ्नो
तैपनि हामीले यो औषधिले केही काम गर्छ कि यो कीटाणुहरूलाई होइन सक्रिय हुन दिन्न कि भनेर हामीले औषधिहरू हजुर औषधि छर्न जाँदै गइरहेका छौँ र हामीले यो मास्कहरू पनि यहाँ वितरण गर्न गइरहेका छौँ र पम्पलेटहरू पनि हामीले प्रचार प्रसारको लागि हामीले गरिरहेका छौँ।
सजगता अप्नाइराख्नु भएको छ। सिद्धार्थ यातायातले सजगता आफ्नो अप्नाइरहेको छ। धेरै खुसी लाग्यो तपाईँहरूले मास्कको पनि आज भैरहवामा वितरण गर्नुभएको रहेछ। हस् त, धन्यवाद सँन्जीब रोकाजी, तपाईँको व्यस्तताका बावजुद पनि हामीलाई आज भैरहवामा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, अहिले हामी देख्दैछौँ सिद्धार्थ सार्वजनिक यातायात प्रणालीबाट पनि यो भैरहवामा बस पार्कमा यो व्यवस्था भएको हामी जानकारी गराउँदैछौँ। हस् त, धन्यवाद।